नमस्कार हजुर, हजुरको परिचय?
नमस्कार। मेरो मुकुन्दराज पाण्डे, घर ककनी, अहिले यहीँ बस्छु काठमाडौँमा चन्नेश्वरी।
हजुर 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 हजुर। कस्तो लाग्यो आज काइँला बाजेको कविता प्रवचन हजुरलाई?
धेरै धेरै राम्रो लाग्यो र सुन्न धेरै इच्छा पुरा भयो, राम्रो लाग्यो।
हजुर, एकदम राम्रो लाग्यो कि? धेरै धन्यवाद हजुरलाई। बुवा नमस्कार, हजुरको परिचय बुवा?
हजुर नमस्कार। हजुर नमस्कार। मेरो हजुर नुवाकोट हो।
हजुर
नुवाकोट बालकुमारी थियो पहिला, अहिले दुप्चेश्वर पालिका भएको छन्।
हजुर हजुर
मैले यस्तै यस्तै आत्मरूपी भगवान्हरू सबै समेटेर मैले यहाँको अध्यक्ष जस्तो बनाएर काम चलाएको छु।
हजुर हजुर, यहाँको अध्यक्ष। हजुर हजुर।
हजुर, मैले यो सबै कहीँबाट हौसला लिएर होइन, मैले आफू खर्चीबाट म अहिलेसम्म चलाएको छु।
ए आफ्नै खर्चमा चलाउनु भएको छ।
हजुर, चलाइरहेको छु।
हजुर हजुर
यी सबै भक्तहरू हुनुहुन्छ, राम्रो भएको छ।
हजुर
गुरुले अहिले सुनाउनु भयो, जय पशुपतिनाथको नदी देखुनको फोहोर मैला देखुनको सुनाउनु भयो।
हजुर हजुर
आत्मज्ञान लिनेहरूले लियो, त्यहाँबाट लिएर महाभारत 18 पर्वसम्म कुरा गर्नुभयो।
हजुर
उहाँले ज्ञान दिनुभयो हामीलाई, धेरै धेरै राम्रो, बधाई उहाँको।
हजुर।
जय कल्याण हुँदै जाओस्।
हजुरको शुभ नाम चाहिँ के बुवा?
म लोकबहादुर थापा हो हजुर, नुवाकोट।
लोकबहादुर थापा। हजुर
अहिले बस्न चाहिँ म हाल यही भुतखेल भन्छन् यहाँ, यहीँ मुनि बस्छु।
हजुर हजुर
यो ड्राइभर सेन्टर अगाडि बस्छु म, यहीँ बस्छु।
हजुर।
मेरो गुरुप्रति धेरै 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 शिर झुकाई नम्रता छ।
धेरै धेरै धन्यवाद छ बुवा, यति धेरै बुवाहरूलाई संरक्षण गर्नु भएको छ अनि बोलाएर यहाँ एउटा मनोरञ्जनको ठाउँ बनाउनु भएको छ।
हजुर, आत्मज्ञान पाइयो। म हजुर
बुवाहरूका सुख दुःख कुरा हजुरलाई धेरै धेरै कृतज्ञता, धेरै धेरै नमन व्यक्त गर्छौँ है।
आज आदि पनि छैनन् हजुर।
ए
मैले यहाँ पानी शुद्ध पनि मैले धानिरहेको छु अहिलेसम्म।
ओहो, लु हजुरको सधैँ सधैँ जय होस् बुवा है बुवा। हस् हस् बुवा, नमस्कार। बुवा नमस्कार, हजुरको परिचय बुवा?
नमस्कार। मेरो घर भोजपुर हो, जन्म भोजपुर हो।
हजुर, भोजपुर कुन ठाउँ बुवा?
भोजपुरको सिक्तेल गोगने, गोगने धर्मराज घिमिरे।
सिगदेल गोगने। हजुर, हजुरको शुभ नाम? धर्मराज घिमिरे। त्यहाँ त लुइटेलहरू धेर छन् होइन?
लुइटेल छन्, ओखरबट्टीमा लुइटेल छन्, गिल्लेमा तिमसिना छन्, मै घिमिरे एक घरमा।
हजुर। ए एक घर मात्रै। अनि आज काइँला बाजेको कविता प्रवचन कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो, सुन्यौँ हामीले।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हजुरलाई धेरै धन्यवाद है बुवा। बुवा नमस्कार।
उहाँलाई बोलाउँ।
नमस्कार बुवा, हजुरको परिचय?
हजुर नमस्कार। हजुर मेरो गङ्गाराम भण्डारी, गुल्मी घर।
गुल्मी घर। अनि आज काइँला बाजेको कविता प्रवचन कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। बुवा हजुर किन लजाउनु भयो?
उहाँ रुलबाट।
नमस्कार। एक हजुरको शुभ नाम?
म शिव ढकाल,
शिव ढकाल। कहाँको ढकाल हजुर?
नकोट।
नुवाकोट। कुन ठाउँ? ढिकुरे?
होइन, फेदीबेसी, सूर्यगढी।
फेदीबेसी, सूर्यगढी। ए अनि आज काइँला बाजेको कविता प्रवचन कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ल धेरै धन्यवाद छ है। नमस्कार हजुर, हजुरको परिचय?
नारायण हजुर। मेरो सुदर्शन नेपाल, बल्खी गाउँपालिका 4, सिन्धुपाल्चोक घर।
हजुर, सिन्धुपाल्चोक घर। हजुर। अनि आज काइँला बाजेको कविता प्रवचन कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। बुवा नमस्कार, हजुरको परिचय बुवा?
नमस्कार, मेरो नाम शम्भुराज लोहनी, तनहुँ पुर्कोट भानु 8।
हजुर,
अहिले हाल म यहाँ काठमाडौँ।
यही काठमाडौँ हुनुहुन्छ। अनि आज काइँला बाजेको कविता प्रवचन कस्तो लाग्यो हजुरलाई?
धेरै धेरै राम्रो लाग्यो, धेरै राम्रो।
राम्रो लाग्यो। ल हजुरलाई धेरै धन्यवाद है।
सधैँ आएर भनिदिए नि हुन्थ्यो।
ठिक छ, भ्याएसम्म भन्नुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सुभद्रा पाण्डे।
सुभद्रा पाण्डे।
हजुर,
सुन्नुभयो काइँला बाजेको प्रवचन कविता कस्तो लाग्यो हजुरलाई?
सुनि रमाइलो लाग्यो।
रमाइलो लाग्यो। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो टङ्कबहादुर थापा, तेह्रथुम जिल्ला, झिर्खिम्ती घर मेरो।
हजुर। अनि आज काइँला बाजेको प्रवचन कविता कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, खुसी लाग्यो हामीलाई, खुसी लाग्यो एकदम एकदम।
खुसी लाग्यो, राम्रो लाग्यो है। हजुरलाई धेरै धन्यवाद है।
हजुर हजुर।
बुवा नमस्कार, हजुरको परिचय?
नमस्कार। मेरो जगतबहादुर थापा, लमजुङ जिल्ला बेसी सहर घर।
हजुर, बेसी सहर हजुरको घर। अनि आज काइँला बाजेको कविता प्रवचन कस्तो लाग्यो हजुरलाई?
उहाँको प्रवचन भने अति राम्रो भन्दा नि ज्ञानपूर्वक र स्वर्ग जाने बाटो तानिदिने खालको चाहिँ लाग्यो मलाई, एकदम राम्रो।
हजुर, एकदमै राम्रो लाग्यो। हजुरलाई धेरै धन्यवाद छ। बुवा नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम गोपीकृष्ण पङ्ग्यानी,
हजुर
स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 8 बस।
हजुर,
हाल यही तोखा साईबाबा चौकमुनि बस्छु छोराहरूसित।
बस्नुहुन्छ। ए, अनि आज हजुर कविता कस्तो लाग्यो नि?
उहाँ गुरुको प्रवचन एकदम राम्रो लाग्यो, यो एकदम राम्रो, यो सधैँ सुनिरहनु पाएदेखि हामी यसैमा गइरहनु पाएदेखि हुन्थ्यो भन्ने लाग्यो।
कविता पनि राम्रो लाग्यो, हुन्थ्यो भन्ने लागेको छ। हजुरलाई धेरै धन्यवाद। बुवा नमस्कार, हजुरको परिचय बुवा?
नमस्कार, मेरो नाम रामचन्द्र पन्थी, तनहुँ जिल्ला, ब्याज 7, गाउँ गोल्दी।
हजुर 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 हजुर। आज काइँला बाजेको कविता अनि प्रवचन कस्तो लाग्यो हजुरलाई?
एकदम नम्बर 1 लागेको, सधैँ रमाइलो र एकदम मन खाने दिल छुने चाहिँ लाग्यो।
मन खाने लाग्यो कि? धेरै धन्यवाद है बुवा। बुवा नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर। मेरो कास्की नागडाँडा, कास्की पोखरा नागडाँडा मुनि सेराचौर भन्ने गाउँ बस्ने मेरो जन्मस्थान।
हजुर,
अहिले हाल यहीँ तोखामा कोइटीमा छु।
हजुरको शुभ नाम?
मेरो शुभ नाम लीलाधर अधिकारी।
हजुर। अनि आज काइँला बाजेको प्रवचन कविता
अब प्रवचन यस्तो प्रवचन त सुनिराख्न पाए दिनदिनै यस्तै प्रवचन गरेर दिन बिताउन पाए भन्ने हामीलाई भएको थियो।
भोलि
यस्तो गुरु आउनु भएदेखि कस्तो हुँदो भनेर जस्तो लाग्थ्यो।
भोलि पनि लिएर आउला नि बुवा है।
त्यही भोलि पनि लिएर आएदेखि त
हुन्छ बुवा, हुन्छ। बुवा नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर। मेरो चाहिँ घर पहिला चाहिँ नुवाकोट मदनपुर पर्छ।
हजुर हजुर
अहिले म यहीँ तल बस्छु।
हजुर
मेरो नाउँ चाहिँ मुकुन्द प्रसाद वाग्ले।
हजुर
उहाँको चाहिँ ज्ञान गुण के अरे काइँला बा भन्नुभयो नि त, काइँला बाको चाहिँ ज्ञान गुण सुनेर यो चाहिँ ज्ञान चाहिँ कस्तो भन्दा आमादेखि बाउसम्म, बाउदेखि छोरासम्म, छोरादेखि बुहारीसम्म, नातिसम्म चाहिँ लिन सक्यो भने उहाँको प्रवचनले ज्ञान र एउटा चाहिँ भक्ति जागरण र जाग्छ मान्छेको, उहाँको
हजुर। हो काइँला बा। हजुर हजुर।
चेतना फुल्ने थियो उहाँको प्रवचन मुख्य कुरो चेतना फुल्ने चाहिँ प्रवचन थियो।
चेतना जाग्छ। उहाँको प्रवचनले मुख्य चेतना उहाँको जाग्छ। अब कसले कतिको लिन सक्ने चेतना लिन सक्नुमा चाहिँ सक्ने नसक्ने चाहिँ मान्छेको दिमागले गर्छ, चेतना जाग्ने छ।
ठिक छ।
अब बादेखि आमासम्म, आमादेखि छोरा नातिसम्म, बुहारीसम्म यसले चाहिँ राम्रो काम गर्छ। तर भुल्नु त्यो चाहिँ भुल्नु भएन के।
हजुर,
भएन, उम्रेदेखि खुम्रेसम्म काम लाग्ने खालको छ।
एकदम राम्रो लागिरहेछ। ल बुवा नमस्कार, हजुरको परिचय बुवा?
नमस्कार, म पद्मनाथ खतिवडा, नुवाकोट जिल्ला माघ शिवपुरी गाउँपालिका लिगु काउली।
हजुर हजुर हजुर।
उहाँको प्रवचन मलाई एकदम राम्रो लागेको छ, राम्रो लाग्यो।
कविता पनि राम्रो लाग्यो बुवा। बुवा नमस्कार, हजुरको परिचय?
मेरो नाम कुलबहादुर थापा, लमजुङ बेसीजार मेरो घर।
हजुर हजुर।
उहाँले गाएको प्रवचन एकदम राम्रो लाग्यो, सधैँ सुन्न पाए हुन्थ्यो भनेर।
सधैँ पाउनुहुन्छ बुवा। यो प्रवचनलाई हामीले खिचेका छौँ।
भने पाइन्छ।
बुवालाई धेरै धेरै धन्यवाद है बुवा। बुवा नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो परिचय बेलकोट गढी, नुवाकोट जिल्ला बेलकोट गढी, वार्ड नम्बर 4 हो मेरो पहिला बसोबास।
हजुर हजुर हजुर
हाल यस सूर्योदय हाइटमा बसिरहेको छु।
हजुर
उहाँ काइँलाबाका प्रवचन राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो।
हजुर। प्रवचन कविता दुइटै राम्रो लाग्यो है। धेरै धन्यवाद छ हजुरलाई। बुवा नमस्कार, हजुरको परिचय?
कृष्ण प्रसाद भण्डारी, लमजुङ जिल्ला, भोल्टा नगरपालिका, लमजुङ।
हजुर हजुर। कुन जिल्ला भन्नुभयो बुवा? लमजुङ जिल्ला। कस्तो लाग्यो आज काइँला बाजेको?
एकदम राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। कविता प्रवचन दुवै राम्रो लाग्यो। बुवा नमस्कार, हजुरको शुभ नाम बुवा?
हजुर, मेरो कमान सिंह।
कमान सिंह। कस्तो लाग्यो आज काइँला बाजेको प्रवचन, कविता राम्रो लाग्यो?
राम्रो लाग्यो, राम्रो राम्रो लाग्यो।
आमा नमस्कार, हजुरको परिचय आमा?
कान्छी तामाङ।
कान्छी तामाङ। आज काइँला बाजेको कस्तो लाग्यो त हजुरलाई प्रवचन?
राम्रो छ।
राम्रो छ?
बट गुण लाग्यो, यहाँ बैठो राम्रो।
ए राम्रो लाग्यो। ए ल बुवा नमस्कार, हजुरको परिचय?
हजुर नमस्कार। म अलि बाहिर तनहुँ जिल्ला, तनहुँ घर, अनि हजुरको शुक्ल गण्डकी नगरपालिका, तनहुँ राईपुर, अनि मेरो घर हामी भट्टराई उपाध्याय, खडानन्द भट्टराई उपाध्याय मेरो नाम।
हजुर हजुर हजुर। ए भट्टराई। हजुर हजुर। कस्तो लाग्यो काइँला बाजेको?
एकदम ठिक छ, उहाँहरूको एकदम भने जस्तो छ। तर हामी अब सबै कुरा चाहिँ म त अहिले पहिला अलि नौलो जस्तै हो यहाँ पनि।
ए ए ए
म आज संजोगले अस्ति पनि आएँ, यहाँ आज नि आएँ, उहाँ हजुरहरूको दर्शन पाइयो, यही म खुसी, एकदम ठिक छ।
हजुर हजुर। हस् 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 बुवा, धन्यवाद छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
भैबहादुर राई।
बेनीबहादुर राई।
भई भई भई
भाइ भाइ। अनि हजुरको घर?
उदयपुर जिल्ला, ताप्ली गाउँपालिका, वार्ड 4 नम्बर थाना गाउँ।
हजुर। हजुर, थाना गाउँ। कस्तो लाग्यो आज काइला बाजेको कविता प्रवचन?
एकदम रमाइलो लाग्यो मलाई, यस्तो सधैँ सुन्न पाऊँ।
हजुर
अर्जुनले कृष्ण भेटे जस्तै लाग्यो र त्यो कुरा सुन्दा मलाई सुन्दै आउनु भएको छ।
हजुर हजुर। ओहो, ल धन्यवाद छ बुवा। तपाईँलाई कस्तो लाग्यो आज?
मलाई त रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
नमस्कार। रमाइलो लाग्यो। हजुरको शुभ नाम? हजुरको शुभ नाम नि?
मेरो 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 8 नम्बर उता घर पोखरा।
हजुर, टोखा 8 नम्बर। हजुरको शुभ नाम चाहिँ के हो?
मेरो नाम पूर्ण।
हजुर, पूर्ण। ल, राम्रो लाग्यो कि बुवा? हजुरको परिचय? नमस्कार।
मेरो नगौर जिल्ला, पञ्चगने पालिका,
हजुर हजुर
पञ्चगने पालिका वडा नम्बर 5 भद्रटार।
हजुर। कस्तो लाग्यो काइला बाजेको कविता प्रवचन?
राम्रो छ, कृष्णको भजन राम्रै छ, राम्रै।
एकदम राम्रो लाग्यो। नमस्कार हजुर, हजुरको परिचय?
म रामप्रसाद अर्याल, मैदी ज्वालामुखी गाउँ, धादिङ मैदी ज्वालामुखी गाउँपालिका, रामप्रसाद अर्याल।
हजुर हजुर हजुर। हजुरलाई कस्तो लाग्यो काइला बाजेको कविता प्रवचन?
राम्रो।
राम्रो लाग्यो। हस्, हजुरलाई धेरै धेरै धन्यवाद है। अब हामीले बुवाहरूको प्रतिक्रिया लिइसकेका छौँ। हजुरको बाँकी हो? होइन, लिइसके है।
सकियो।
काइला बा, हजुरलाई चाहिँ कस्तो लाग्यो त आज बुवाहरूको यो प्रतिक्रियाले?
यहाँ सम्पूर्ण मेरै उमेरका भाइ साथी भेटे जस्तो भयो र उहाँहरूलाई मैले आफूले जानेका मेरो गुरु महाराज हुनुहुन्छ विवेकानन्द महाराज, उहाँबाट मैले श्रवण गरेका कुराहरू अनि आनन्द बिहारी महाराज हुनुहुन्छ उहाँबाट सुनेका कुराहरू मैले तपाईँहरूलाई एउटा अंश मात्रै, एउटा तिलको दाना मात्रै मैले यहाँ दिएँ। कुनै मौका परेछ भनेदेखि फेरि पनि यहाँ आएर मैले भागवत गीताको 1 देखि 5 अध्यायसम्मको मैले कथा चाहिँ तपाईँहरूलाई चाहिँ नि आनन्दपूर्वक सुन्ने अवस्था आउँछ। तर यस्तो हल्लामा राम्रो हुँदैन, किनभने एकातिर यज्ञ गरिरहेछ, उतातिर भट्टीमा रक्सी पकाइरहेको राम्रो हुँदैन, यिनलाई हटाउनु पर्छ।
हुँदैन। त्यो
अनि हजुरलाई अफसोस बारेमा केही बताइदिनु न।
यो बन्द गर्छौँ नि हामी।
अब यो अफसोस मैले एउटा अहिले पुस्तक पनि मैले अफसोस भनेर एउटा पुस्तक लेखेको छु, गीतिखण्ड काव्य, त्यसैबाट तपाईँहरूलाई अघि धुरु धुरु भन्ने मैले सुनाएको हो। अब त्यसैको बारेमा हाम्रो अब दामोदर ढकाल हुनुहुन्छ, उहाँ हाम्रो अहिले क्यामेरा लिएर बस्नु भएको छ, यसको मिडियाको सेन्टरको चाहिँ नि प्रमुख अध्यक्ष भनौँ, सुख शान्ति मिडियाको। अनि त्यसै मार्फत अहिले हामीले यहाँ खिचेका पनि त्यहाँबाट आउँछन्। यो अहिले हामीले कुरा गरिरहेको कुरो बेलुका नै आउन सक्छ। सुख शान्ति मिडियामा
हजुरले यहाँ लेखिदिनु, मैले यो टिभीमा कहाँ कहाँ हेर्नु अरे त्यो हेर्नु
अहिले एकछिन सुख शान्ति मिडिया भनेर लेखौँ त, सुख शान्ति मिडियाबाट आउँछ। र अफसोस भन्ने फिल्म बनाउन लागेका छौँ हामीले, त्यो 3 घन्टाको हुनेछ। त्यो फिल्ममा विदेशमा जाने लर्को लाएर जाने छोराछोरीहरू देखेँ मैले एयरपोर्टमा, गाउँमा बाँझा जग्गा देखेँ, घरमा ताला लगाइएको देखेँ, अनि माकुराको जालो देखेँ झ्यालबाट हेर्दा, घरका भित्ताहरू काइलाएका लेउलाएका देखेँ, अनि आँगनमा झार उम्रेको, त्यही आदि इत्यादि हुनाले मलाई अत्यन्त पीडा भयो।
भएन। यहाँ कुनमा आउँछ अरे यो टिभी? डट कम छ
र अनि अफसोस भनेर मैले एउटा पुस्तिका पनि निकालेँ, त्यसैको फिल्म पनि बनाउनु भनेर म आफै घिसारिएर हिँडेको छु। त्यो मलाई मेरो अफसोस हो, यो तपाईँ
टिभीमा त्यो अब हामी नाचेको पनि आउला नि है।
आउँछ
हाम्रो सबैको अफसोस हो।
हो त्यही हेर्नका लागि हो।
किनभने यदि तपाईँका छोराहरू विदेश छन् भनेदेखि र धन पठाउन्जेलसम्म त खुट्टो चलाउन्जेलसम्म त खाउँला, फुस्सा हुँदा आदिन र छोरोले टिकट काटो र राख्न पर्यो 2 दिनलाई लास, अनि गनाएर लास राख्ने।
नेपालीबाट लेख्नु है राम्रो, म अङ्ग्रेजी जान्दिनँ, दिएको दिएर लेखिदिनु
हामी त तात्तातै लहर दाह संस्कार गर्ने संस्कारका मान्छे हो कि होइन?
हो त।
फुस्सा प्राण गरेर धेरै बेर होइन, तुलसा मुटान लैजाऊ, अब जाउ तिलको कुस राख, तुलसी पत्र हम्क, अब लिएर हिँड भनाएर भनेर लाने पर्ने ठाउँमा 2 दिन 3 दिनदेखि औषधि राखेर कुहाएर लगेर त्यो दाह संस्कार गर्दाखेरि हामीले स्वर्ग प्राप्ति गर्छौँ गर्दैनौँ, वैकुण्ठ प्राप्ति गर्छौँ गर्दैनौँ, त्योभन्दा माथिका गोलोक सत्यलोक भनेको छोडिदिनुहोस् नि, हामी तर्दै तर्दैनौँ, हाम्रो आत्मा यहीँ भड्किन्छ।
तर यो भयो लेखाइ यो हजुरको मैले बुझिनँ।
त्यही भएर मैले यो विषयमा अफसोस लेखेको। हस्, धन्यवाद।
सबैजना बुवाहरूलाई नमस्कार है, सबैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है। ल हस् हस्।
धेरै धेरै धन्यवाद।